दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। युएईमा जारी महिला U19 T20 विश्वकपको एसिया छनौटमा नेपालले थाइल्यान्डलाई पराजित गरेको छ। आइतबार युएईको आजमानमा नेपालले थाइल्यान्डलाई 33 रनमै अल आउट गर्दै खेल फराकिलो अन्तरले जितेको हो। नेपालले थाइल्यान्डलाई 106 रनले पराजित गरेको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 16 ओभरमा 33 रन जोड्दै अल आउट भयो। नेपालको उत्कृष्ट बलिङको कारण थाइल्यान्डका कुनै पनि ब्याटरले दोहोरो अङ्क भने जोड्न सकेनन्। थाइल्यान्डका 6 ब्याटरले रनको खाता समेत खोल्न सकेनन्। नेपालका लागि कुसुम कुदारले 3, रिया शर्मा र रचना चौधरीले समान 2 तथा कप्तान पूजा महतोले 1 विकेट लिइन्। त्यसअघि युएईको आजमानमा रहेको 7 क्रिकेट मैदानमा नेपालले टस जितेर ब्याटिङ रोजेकोमा निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि ओपनर साना प्रवीणले 46 बलमा 7 चौकाको सहयोगमा सर्वाधिक 53 रन जोडिन्। सानाले नेपालका लागि प्रतियोगितामा पहिलो अर्धशतक बनाइन्। अर्का ओपनर सावित्री धामीले 26 बलमा 28, सोनी पाखरिनले 10 बलमा 19 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रन र दोस्रो खेलमा कुवेतलाई 108 रनले पराजित गरेको थियो। तेस्रो खेलमा भने युएईसँग 13 रनले पराजित भएको थियो। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल, घरेलु टोली युएई, कुवेत र थाइल्यान्डको सहभागिता रहेको छ। नेपालले पाँचौं खेलमा कार्तिक 27 गते कुवेतसँग खेल्नेछ भने नेपालले अन्तिम खेलमा कार्तिक 28 गते युएईको सामना गर्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिताको पहिलो चरण सकिँदा युएई पहिलो र नेपाल दोस्रो स्थानमा रहेको छ। ताजा परिणाम अनुसार युएईको 4 खेलमा 4 नै जितको 100% नतिजासहित 8 अङ्क रहेको छ भने समान खेलमा नेपालको 3 जित र 1 हारबाट 6 अङ्क भएको छ। थाइल्यान्डको 1 जित र 3 हारबाट 2 अङ्क भएको छ भने कुवेतले अहिलेसम्म अङ्क जोड्न सकेको छैन। नेट रन रेटको आधारमा भन्ने हो भने युएईको 4.7125 रहेको छ भने नेपालको 3.3500 रहेको छ। यस आधारमा भन्दा नेपालभन्दा रन रेटको आधारमा युएई नै अगाडि रहेको छ भने अङ्कको आधारमा पनि युएई अगाडि रहेको छ। जारी छनौटमा सहभागी टोलीमध्ये शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछन्। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। जारी खेलमा नेपालको तर्फबाट पूजा महतो, सोनी पाखरिन, अलिसा कुमारी यादव, ज्योतिषिका मरासिनी, क्रिस्मा गुरुङ, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, सावित्री धामी, साना प्रवीण र सिमाना केसी रहेका छन्।